गत असार 1 गते राति सिन्धुपाल्चोकको मेलम्ची खोलामा विनाशकारी बाढी आयो। बाढीमा परेर 15 जनाको ज्यान गएको सरकारी आँकडाले देखाएको छ। हेलम्बु गाउँपालिका कार्यालयका अनुसार बाढीमा परेर 4 जना महिला र 11 जना पुरुषको ज्यान गएको छ। त्यस्तै बाढीले बगाउँदा हालसम्म 23 जना बेपत्ता भएका छन्, जसमा 2 वर्षीय बालिकादेखि 90 वर्षीय वृद्धसम्म रहेका छन्। 2 वर्षीय बालिका 35 वर्षीय आमासँगै सम्पर्कविहीन भएको गाउँपालिकाले जनाएको छ। मेलम्ची खानेपानी आयोजनामा कार्यरत 8 जना मजदुर पनि बेपत्ता नै छन्। हेलम्बु 1 सेमेसिदाङ हिमाल मुनि रहेको हेमाथाङ चौरमा पहिरो जाँदा मेलम्चीमा बाढी आएको गाउँपालिकाले जनाएको छ। असार 1 मा आएको बाढीले हेलम्बुसँगै मेलम्ची नगरपालिकामा पनि क्षति पुर्याएको छ। मेलम्ची बजार क्षेत्र पुरिएको छ। सतर्कता अपनाउँदा मेलम्चीमा भने मानवीय क्षति हुन पाएन। हेलम्बु गाउँपालिका 1 स्थित रेमाथाङ चौरबाट जमिनै सोहोरेर खसेको बाढीले मेलम्ची खोलाको तटीय क्षेत्रमा क्षति पुर्याएको हो। हेलम्बु गाउँपालिकाको चनौटे, ग्याल्थुम, मेलम्ची नगरको तालामाराङ र मेलम्ची बजारमा बाढीले कटान गरेको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले दिएको जानकारी अनुसार 45वटा पक्की घर र 63वटा कच्ची घर बाढीमा बगेको थियो। उनका अनुसार 4वटा घर पानीको बहावले छोपिएका छन्। 2वटा पक्की पुल पनि खोलाले पुरिएका छन्। अहिलेसम्म 108 जना विस्थापित भएका छन्। पोखरेलले भने 22वटा घर जोखिममै छन्। त्यसैगरी नेपाली कंग्रेस हेलम्बु गाउँपालिका वडा नम्बर 6 का वडा सभापति बोध विक्रम पण्डितले विगतमा राहत वितरण गरे पनि दशैंको समयमा भने कहीँ कतैबाट पनि राहत नआएको बताउँछन्।
यहाँको अवस्था चाहिँ भन्नुपर्दा अब विभिन्न सङ्घ संस्थाहरूबाट राहतको प्याकेजहरू आइरहेका छन्, विभिन्न पार्टीका साथीहरूले राहतको कार्यक्रमहरू ल्याइरहेका छन्। अब हामीले पनि म एक किसिमले हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 को नेपाली काङ्ग्रेसको वडा सभापतिको नाताले पनि मैले पनि त्यस्ता किसिमका राहतहरू यहाँ वितरण गरिरहेको छु। हिजो पनि वितरण गरेकै हो र त्यसले गर्दाखेरि त्यस्ता कार्यक्रमहरू भइरहेछ। गाउँपालिकाले पनि यसको विषयमा गौण तरिकाले लिएको छ र यो हिउँद लागेपछि र यो खोलो घटेपछि यहाँको संरचनाहरू बनाउँछु भनेर गाउँपालिका अध्यक्षले त्यो किसिमको एउटा प्रतिबद्धता गर्नुभएको छ। पर्दाखेरि मोटरेबल पुलहरू एउटा पनि छैन यहाँदेखिबाट मेलम्चीसम्म, हजुरहरूले आउँदाखेरि देखि नै हाल्नुभयो। अब यहाँका झोलुङ्गे पुलहरू पनि ठाउँ ठाउँमा थिए, त्यो झोलुङ्गे पुलहरू पनि यहाँ नरहेको अवस्था छ। एउटा यहाँबाट लगभग लगभग 3 किलोमिटर माथि तिम्बुभन्दा तल यो तार्के बिसी र यो भुमेश्वरीको बिचमा एक ठाउँमा छ। त्यही पुलको आसपासमा चाहिँ त्यही पुलको लाई चाहिँ युज गरेर यहाँको वारिपारिको जति पनि जनताहरू आवजात गरेर उहाँहरूले आफ्नो काम सञ्चालन गर्नुभएको छ र यहाँ एकदमै पीडादायी अवस्था थियो र अहिले त्यो पीडादायी अवस्थालाई केही मध्ये 25% चाहिँ अलिकति सहज भएको छ। त्यो अवस्थाको जुन बाढी पीडितको अवस्थामा त यहाँ 100% नै सबै कुरा ठप्प नै थियो। अबका दिनमा पनि राम्रो हुँदै जान्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र अबको दिनमा हामी पनि लागिपरेका छौँ, गर्छौँ र यहाँको स्थानीय सरकारले पनि त्यत्तिकै जागरुक भएर काम गरिरहेछ, गर्छ पनि र हामी पनि लागिरहेछौँ। र यहाँको वास्तविक भन्नुपर्दा अब अहिले मान्छेलाई सबैभन्दा ठुलो कुरो चाहिँ दसैँको पीडा छ। यो पीडालाई चाहिँ अलिकति यहाँको स्थानीयलाई, यहाँको बाढी पीडितलाई चाहिँ यो हाम्रो पूर्व सुरक्षा परिषद नेपालले चाहिँ केही गर्छ भन्ने मलाई चाहिँ एउटा विश्वास छ र मैले त्यो किसिमको राय सुझाव पनि उहाँहरूलाई दिएको छु र दिन्छु पनि। र यो हामी यस चनौटे ठाउँमा चनौटे बजारको अवस्थालाई मूल्याङ्कन गर्दै यहाँको चाहिँ अवलोकन पनि केन्द्रीय नेताजीहरू भनौँ सुरक्षा परिषद नेपालका साथीहरूले यहाँको मूल्याङ्कन गर्नुभएको छ, यहाँको अवलोकन गर्नुभएको छ। उहाँहरूबाट पनि केही साथ सहयोगको अपेक्षा मैले लिएको छु म यहाँको स्थानीयको नाताले।
दशैं नजिकिँदै गर्दा हेलम्बुका बाढी पीडितको अवस्था नाजुक भएको खबर आएपछि पूर्व सुरक्षाकर्मी परिषदको टोली राहत स्वरूप प्रति घर रु 10,000 रुपैयाँ हस्तान्तरण गर्न चनौटे बजार पुग्यो। हाल सुरक्षा निकायमा कार्यरत भएकादेखि भारतीय सुरक्षाकर्मी लगायत सुरक्षासँग सम्बन्धित सबैलाई समेटेर परिषदले सहयोग प्रदान गरेको परिषदका अध्यक्ष केबी राउतले जानकारी दिनुभयो।
म पूर्व सुरक्षाकर्मी परिषद नेपालको अध्यक्ष केबी राउत। हामीले चाहिँ यो हेलम्बु र मेलम्ची जुन क्षेत्रहरूमा जुन हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपाल र अनि हाम्रो बहालवाला तथा भुपूहरूको चाहिँ परिवार, आश्रित परिवारहरू पीडित हुनुहुन्छ, उहाँहरूको निमित्त चाहिँ राहत र भेटघाट कार्यक्रमको लागि हामी यहाँ आएका हौँ। र यसै सिलसिलामा हामी अहिले यो चनौटे एरियामा हेलम्बु नगर के अरे गाउँपालिकाको चनौटे एरियामा छौँ र यो स्थिति अवलोकन गरिरहेका छौँ र हामी केही समयपछि हामी हाम्रा आश्रित परिवार र उहाँ पूर्व सुरक्षाकर्मी परिषदका सदस्यज्यूहरूलाई पनि हामी भेट्ने कार्यक्रमहरू छ।
रामकुमारी थापा मेलम्ची 6 बहालवाला नेपाल प्रहरी।
नमस्ते, म प्रहरी जवान रामकुमारी थापा, कार्यरत चाहिँ बगीखाना रामशाह पथ हो। अब मेरो चाहिँ खेती लगेको, बुवाको खेती लगेको हो। सहयोग हजुरहरूले सहयोग गर्नुभएकोमा हार्दिक आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ सविता कार्की। म चाहिँ कार्यरत चाहिँ भक्तपुर परिसर महिला बालबालिका सेवा केन्द्रमा कार्यरत छु। हाम्रो चाहिँ खेती लगेको। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, टाढादेखि आएर सहयोग गरिदिनु भयो।
प्रेम ग्याल्बु लामा हेलम्बु 1 नेपाली सेना, पूर्व नेपाली सेना। अगाडि आइदिनु होला संयोजकज्यू।
नमस्कार, मेरो नाम प्रेम ग्याल्बु लामा, भूपू सैनिक। अब घर चाहिँ हेलम्बु गाउँपालिका वडा नम्बर 1 तिम्बुमा पर्छ। अब अहिले यो बाढीले गर्दाखेरि अब आवत जावतको लागि अब चाहिँ के अरे हाम्रो वडा जतिको समस्या सायद अरू वडामा परेको छैन होला। अब क्षतिको त अब कुरै नगर्नु, अब क्षति जो हुनुभएको अब भनेर अब सम्भव पनि छैन। अब गरिरहेको व्यवसायहरू पनि अब डामाडोल भएको छ। अब सरहरूले चाहिँ अब हामीलाई यो के अरे सहयोग यति गरिदिनु भएकोमा पनि अब हामी चाहिँ एकदम अब खुसी व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। अब अरू त धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँले आफ्नो क्षति भएको कुरा भनिदिनु,
हजुर, अब क्षति भएको अब मेरो अब तल बगर खेतमा चाहिँ के अरे बगरको खेत छ, त्यो बाटैनेरि पर्छ। यो पहिला चाहिँ के अरे यो चनौटेको सानो साहुले ट्राउट पालेको थियो, त्यो एरियामा चाहिँ अब 9 रोपनी चान्चुन बगर खेत लग्यो। अनि त्यसपछि एउटा मेरो धान कुट्ने मिल थियो, सोलर मेसिन, त्यो अब मेसिन भन्दा अब अहिले केही नभए नि अब 20-25 फिट जति हाइटमा होला बगर। अब क्षति भएको चाहिँ त्यो हो। अब अरू अब वासस्थानको लागि त त्यति आपत्ति छैन। अब चाहिँ भएको जग्गाहरू चाहिँ सबै लगेको।
क्लोज गरिदिनु।
अर्जुन ज्योति हेलम्बु 2 पूर्व नेपाली सेना।
मेरो चाहिँ क्षति चाहिँ अहिले चाहिँ त्यो जुन यो हेलम्बु राजमार्गको उसमा तिनाना भडेरीमा बनेको एउटा पक्की घर चाहिँ ढलेको छ र खेतहरू चाहिँ क्षति भएको छैन। अरू कुरा त सबै ठिकै छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ जुन सहयोग लिएर हामीलाई चाहिँ जुन दुःखमा मलमपट्टि गर्न आउनुभएको छ त्यसमा चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम रामशरण भण्डारी, हेलम्बु गाउँपालिका किउल 2। अब यहाँहरूले हामीलाई यस्तो अवस्थामा पनि यसरी हामीहरूप्रति सहानुभूति जुन देखाउनु भयो यसप्रति हामी खुसी छौँ। मेरो क्षति चाहिँ घर चाहिँ क्षति भएको छैन, घर चाहिँ सानो अब यस्तो घेराबन्दी भइरहेका छ। खेत चाहिँ मेरो 25 रोपनी गएको छ। मेरो चाहिँ यस्तो क्षति।
नमस्ते, म नेपाली सेनाको, मेरो घर हेलम्बु 6। मेरो नाम रामप्रसाद गुरागाई। मेरो 12 रोपनी घर खेत र एउटा गोठ भैँसी बाँध्ने गोठ बगान। हजुरहरू यहाँसम्म आइदिनु।
मेरो नाम बोध विक्रम पण्डित, हेलम्बु गाउँपालिका वार्ड नम्बर 6। अहिले भर्खरै म नेपाली काङ्ग्रेस हेलम्बु वार्ड नम्बर 6 को पार्टी सभापति भएको छु। मेरो परिचय यो भयो भने केन्द्रीय अध्यक्षज्यू केबी राव सर, केन्द्रीय पदाधिकारीज्यूहरू लगायत यहाँ सम्पूर्ण भुकु साथीहरू, बालवाला साथीहरूलाई म एकदमै नमन गर्न चाहन्छु। प्लस मेरो यो दुईवटा कुरा के छ भने जति पनि साथीहरू यहाँ आउनु भएको छ उहाँहरूलाई मैले धेरै कन्ट्याक्ट पनि गरेँ, उहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दा अब यो जति पनि वार्डका साथीहरू छ उहाँहरूले चाहिँ आफ्नो वार्डका भएका भुकु जति जुनसुकै क्षेत्रका भए पनि हाम्रो यो सुरक्षा निकायका साथीहरूले चाहिँ उहाँहरूको डाटा बनाउनु पर्यो, एक नम्बर। दुई नम्बर कुरो के आइदियो भने त्यो डाटा सङ्कलन, हरेक वार्डको डाटा सङ्कलन भइसकेपछि हाम्रो बाबुराम गिरी सर अथवा मलाई हजुरहरूले कन्ट्याक्ट गर्नु पर्यो। त्यहाँ गइसकेपछि केबी सर केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ हाम्रो यो ठाउँमा दसैँ तिहार पछाडि हामी अधिवेशन गर्दैछौँ। त्यो अधिवेशनबाट चाहिँ हामीले एक किसिमको अलिकति सक्रियता देखाएर यो हाम्रो हेलम्बुको यो बाढी पीडितलाई अलिकति मलम लाउने काम त्योबाट नै हुनसक्छ भन्ने मैले अपेक्षा ल्याएको छु। त्यसै गरी यहाँ जति पनि साथीहरू आउनु भएको छ यो कुरालाई अलिकति गहिरिएर बुझिदिनु होला। हामी त्यत्तिकै लागेका पनि छैनौँ, उहाँ सरहरू नि उहाँदेखि त्यत्तिकै आउनु भएको पनि छैन। त्यसले गर्दाखेरि केन्द्रबाट यसरी यहाँ हाम्रो ठाउँमा मलमपट्टि लाउनको लागि उहाँहरू आइदिनु भयो, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार, म रामबहादुर भारती, भारतीय सैनिक हो। अब यहाँहरू गैर विषयमा घर पनि थियो, सबै बसोबास गर्ने हिसाबले पक्का घर बनाइएको थियो, त्यो सबै लग्यो। अरू यति यस्तो अवस्थामा तपाईँहरूले जो भुपूहरूको सबैको यदि सेवा गरिदिनु भयो, यस सेवाको धन्यवाद। यही पनि धेरै मुरी मुरी भए धेरै पाइयो।
नमस्कार, म साई नेपाली सेनाको भुपू हो र मेरो घर मेलम्ची नगरपालिका वार्ड नम्बर 6 र मेरो नाम हो चन्द्रबहादुर थापा। मेरो चाहिँ हेलम्बु गाउँपालिकामा खेत थियो 4 रोपनी। खासै त्यो खेत चाहिँ क्षति पुरा भयो, तर घर जग्गा चाहिँ राम्रै छ, राम्रो छ।
सम्पूर्णलाई नमस्कार। केन्द्रीय कार्यालयबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो भित्र हृदयदेखि नै धन्यवाद। केन्द्रीय कार्यालयबाट आउनुभई आज यत्रो सहयोग यहाँ पुर्याउनु भयो। सारा जनताहरू रोइराखेका छन्, सबैको खेत लग्यो, ज्यान धन गयो, सबै रोइराखेका छन्। यस बेला तपाईँहरूले यति राम्रो जे जस्तो सकिन्छ आत्मादेखिको सबैले आफ्नो आफ्नो पाकेटको थोपा थोपा गरेर ल्याएर यो जनताहरूलाई, यो भुपुहरूलाई बाँडिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भन्नु होला भने मिलाम्ची खानेपानीको कारणले गर्दा धेरै क्षति हुनु पुग्यो यस हेलम्बु गाउँपालिकामा। यो क्षतिले चाहिँ के भयो, जति पनि मिलाम्ची खानेपानीको केमिकल 5 मिनटमा सर्ट हुने, यो सिमन्टी लागेको 5 मिनटमा सर्ट हुने त्यस्तो केमिकल थुपारिराखेको थियो। मोहनको हामीलाई भनेको हो यो गतेदेखि तपाईँहरू घर खोलाको छेउमा नबसिदिनुहोस्, तपाईँहरू चाहिँ राम्रो सुरक्षा हुनुहोस् भनेर उहाँहरूले जानकारी दिएको हो। तर त्यो केमिकल माथिदेखि पहिरो लाएर त्यो केमिकल फुटाएर मिलाम्ची खानेपानीको अहिले यो भेगमा जाँदाखेरि जति पनि त्यो केमिकल बग्यो, त्यो ढलान त्यो उसले पनि डोजाले पनि खोल्न नसक्ने खोलाको बगरमा छ। अब यहाँका जनताहरूलाई चाहिँ साह्रै दुःख पीडित परेको त त्यो आफ्नै ठाउँमा छँदैछ। तर म के भन्छु भने पहिला प्रथममा आर्मी र पुलिसको पहिलादेखिकै धेरै मिलोमतो थिएन। आज सम्पूर्ण नेपाल प्रहरी र नेपाली आर्मीहरूको चाहिँ भुपू जतिको सङ्गठन एउटै गराउन आयोजक कमिटीले चाहिँ मेरो मुरी मुरी धन्यवाद।
मेरो चाहिँ यहाँ तिनमा यतापट्टि तिनमा चाहिँ 10 रोपनी खेत र एउटा घर गयो। अब यो अहिले यहाँ जति पनि भएको कुराहरू छन्, यहाँ सबले जति भन्नुभएको छ नि, यो कुरामा एकदम सहमति को कुराहरू भएको छ क्या यहाँनिर। अब यहाँ हामी चाहिँ भुपू भएर आइयो, आएपछि यहाँ कतै कसैले गन्ला हेर्ला भन्नु पर्दैन, तेरो पेन्सन आउँछ, यहाँ क्षति भएको छ 10 रोपनी खेत घर गएको छ, अब यिनले चाहिँ के भनेको छन् यहाँ, तेरो त पेन्सन आउँछ नि, किन चाहियो तँलाई त्यो राहत चाहिन्छ त, यस्ता शब्दहरू आउँछन् कतिपय कुराहरू। अनि त्यसैले गर्दा यो अहिले जति पनि हजुरहरूले यो कुराहरू जति गरे पनि केही पनि हुनेवाला छैन अहिलेलाई। अब यो अहिले जति पनि हजुरहरूले यहाँ सहयोग गर्नुभएको छ त्यही नै मुरी मुरी धन्यवाद हजुरहरूलाई।
नमस्कार, म सशस्त्र प्रहरी वरिष्ठ हवलदार अर्जुन थापा, हेलम्बु गाउँपालिका 6 वडा नम्बर मेरो अहिले गाउँपालिका। अब मेरो चाहिँ अहिले अब यो असार 1 गतेको विनाशकारी बाढीले चाहिँ आरसिसी घर ढलान एउटा र लगभग 3-4 रोपनी जग्गा चाहिँ अब क्षति भएकै छ अहिले हेर्दाखेरि। अब हामी चाहिँ अहिले सरकारी कर्मचारीको कारणले गर्दाखेरि अलिअलि उताबाट अलिअलि तलब सलब आएको कारणले आफ्नो बाल बच्चा र आफ्नो परिवार पाल्नलाई अहिले राहत पुगिरहेको छ सर। हजुरहरू अब काठमाडौँदेखिबाट धारा आएर हामीलाई अहिले यसरी यति सहयोग गरिदिनु भयो, त्यो चाहिँ धेरै धन्यवाद। अरू मेरो केही पनि छैन।
मेरो छोरो चाहिँ राधाकृष्ण गजुरेल तालिममा छ र म यहाँ आएको।
आर्मी पुलिस के
सशस्त्र प्रहरी। म अनि त्यही हो, खेत घर हाम्रो चाहिँ छैन, सबै आनन्दमै।
सबै पूर्व सुरक्षाकर्मीहरूको एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षा सुरक्षाकर्मीहरूको हक हित, आर्थिक पारदर्शिता र कुशल नेतृत्वको विकास भन्ने पाँचवटा उद्देश्यका साथ हामीले स्थापना गरेका थियौँ र त्यस निरन्तर हामीले हाल अहिले एकता र हाम्रा पूर्व सुरक्षाकर्मीहरूको र आश्रित परिवारको हक हित र राष्ट्र र राष्ट्रियताको चाहिँ मुद्दालाई चाहिँ हामीले बुलन्द रूपमा चाहिँ उठाइरहेका छौँ, जसमा हामीले यो गत भदौ 7 गते हाम्रा हक हितका निमित्त र राष्ट्र र राष्ट्रियताका मुद्दा जुन 19 बुँदे सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले पेश गऱ्यौँ र त्यसपछि त्यसै दिन हामीले रिपोर्टर्स क्लबबाट सार्वजनिक गऱ्यौँ, 19 बुँदे सार्वजनिक गऱ्यौँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। सरी। त्यसपछि हामीले चाहिँ एक हप्तापछि हाम्रा चाहिँ मुद्दाहरूको बारेमा चाहिँ बोलावट भएको थियो, तर नभएको हुनाले फेरि हामीले अस्ति 9 गते एक महिना पुगेपछि हामीले फेरि प्रज्ञा प्रतिष्ठानबाट हामीले चाहिँ आवाज निकाल्यौँ, हाम्रा मागहरूको बारेमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ र त्यसै क्रममा हामी यस ठाउँमा आएका छौँ। र हामीले योभन्दा पहिला नै यो हाम्रा पूर्व सुरक्षाकर्मीहरूको जुन यहाँ हेलम्बु र मेलम्ची गाउँ के अरे नगरपालिकामा जुन क्षति भयो, जुन पीडामा हुनुहुन्छ, तपाईँहरूको केही मलमपट्टि लाउनको लागि हामीहरू आउन खोजिरहेका थियौँ, तर कारणवश ढिलो हुँदा हुँदा यो भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हामी जुन केन्द्रीय पदाधिकारी हुनुहुन्छ र अलिअलि केही साथीहरू केन्द्रको प्रवास हेर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूबाट नै सहयोग, अरूबाट हामीले चन्दा उठाएका छैनौँ, हाम्रै कोष र उहाँहरूले अलिकति केही लगेर दिउँ भनेर हामीले आज यहाँ जुन तपाईँहरूलाई हामीले सानो एउटा सम्झना भेटघाटको लागि आएका हौँ र एउटा भेटघाटको चाहिँ सानो एउटा सहयोग तपाईँहरूलाई हामीले दिएका छौँ। र यो सहयोग हाम्रो यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि जुन ठाउँमा जस्तोसुकै विपत्तिमा पर्नुहुन्छ, जुन यस्ता प्रकोपबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्ता किसिमको सहयोगहरू गर्दैछौँ, गरिरहेका छौँ, गर्दै जाँदैछौँ, जानेछौँ। र अब तपाईँहरूले पनि यो आफ्नो ठाउँबाट जति उपस्थित हुनुभयो, कति सबैजना यहाँ उपस्थित हुन सक्नुभयो भएन, सम्भव भए त उहाँहरूले जुन बाबुरामजी र हाम्रो बोध विक्रम ज्यूले चाहिँ जुन जम्मा गर्नुभयो त्यसको लागि उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सानो सहयोग खुसीको साथ स्वीकार्नु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आउँदा दिनहरूमा हाम्रा हक हितका निमित्त, राष्ट्रियताका निमित्त जुन किसिमको हामीले चाहिँ लिएर हाम्रो मुद्दाहरू लिएर हिँडिरहेका छौँ त्यसको लागि साथ र सहयोग मिल्नेछ भन्ने त्यो पनि हामीले म एउटा विश्वास लिएको छु, सहयोग मिल्नेछ भन्ने आशा पनि लिएको छु। र यति भन्दै मेरो यो सानो यहीँ गर्छु। अन्तमा यस जुन आउन लागेको बडा दसैँ र तिहारको चाहिँ त्यसको चाहिँ शुभकामना पनि दिन चाहन्छु। हस्त, नमस्ते।
नमस्कार, म पुष्प गौतम, यो पूर्व सुरक्षाकर्मी परिषद नेपालको उपाध्यक्ष सहसंयोजक। धेरै अगाडिदेखि हामी यहाँ आउन खोजेको यो बाढी पहिरोको लगत्तै हामी आउँ, हाम्रा बुबुहरू धेरै बालवाला धेरै यहाँ यस्तो दुःखमा परेका छन्, त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा हामी आउन खोजेको हो। त्यहाँ चाहिँ मेलम्चीमासम्म आउँदाखेरि के हो भने धेरैको राहतहरू चाहिँ मेलम्चीमा मात्रै थुप्रिने त्यहाँ भएपछि हामी हेलम्बु पुग्यौँ। यहाँ चाहिँ कसैले पाएको छैन भन्ने हाम्रो चाहिँ बाबुराम गिरीज्यू हुनुहुन्छ, उहाँसँग हामीले सम्पर्क गर्दाखेरि उहाँले चाहिँ यहाँ चाहिँ कोही आइपुगेको छैनन् भन्ने कुरा भएकोले हाम्रा बुबुहरूलाई चाहिँ हामी अरूलाई हामी सक्दैनौँ, त अहिले गर्नुपर्ने सबैलाई हो, जनतालाई हामीले गर्नुपर्ने हो, तर हामीले हाम्रा भुपूलाई भए पनि केही गर्न सकिन्छ कि भनेर अलिकति हामी 10-15 जना साथीहरू बसेर केन्द्रीय पदाधिकारीहरू अरू त नउठाउँ, अलिअलि के सकिन्छ भन्दाखेरि हामीले चाहिँ 5-10 हजार कति कति सकिन्छ ल ल दिउँ न त भन्ने कुरा भएर आउन खोजेको। बाटो बन्द भएर पहिला सकिएन, अलि ढिलो भयो हामी आउनलाई, तपाईँहरूलाई चाहिँ अलि ए ढिलो आयो भन्ने लाग्यो होला। हामीले यो हेऱ्यौँ, सम्पूर्ण माथिसम्म हेऱ्यौँ, सबैका घरहरू बगेका छन्, खेतहरू बगेका छन्, घर खोलाको बिचमा छ। हामीले अहिले स्थलगत निरीक्षण गरौँ। पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि गएर स्थलगत निरीक्षण गरेर आउनु भएको छ। हुन त पहिला पहिला पनि आउनुभयो होला। यहाँहरूको धेरै क्षति भएको छ, हामीले त्यो पूर्ति गर्न सक्दैनौँ, तर यो आत्मीयता हो, तपाईँ हामीले यो गर्न सक्छौँ है, साथीहरू सबै मिल्यौँ भने त केही हुनसक्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको मात्रै हो। अब अगाडि आएको भए त्यो सकिन्थ्यो, दसैँ ताकामा भए पनि अगाडि नै दिउँ, केही नसके पनि 1 किलो मासु र अलिकति तेल घिउ मसला भए पनि हामीले घरमा चाहिँ पकाएर खाना माहौल बनाउन सक्छौँ कि भनेर हामीले चाहिँ ल्याएर दिएको छौँ। यसलाई चाहिँ अन्यथा नलिनु होला, यति थोरै रकम भयो, हामीले चाहिँ यस्तो गर्यो भनेर यति ठुलो सङ्गठन होइन, हाम्रो सङ्गठन सानै छ, धेरै अब देशव्यापी भए पनि हामीसँग आर्थिक भर्खर भर्खर जम्दै गरेको हुनाले आर्थिक स्रोत पनि हाम्रो कमी छ। हामीले धेरै सरहरूले भनिसक्नुभयो, हामीले गरेका कामहरू, बालवालाको हक अधिकारका कुराहरू पनि हाम्रा बालवाला भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँको 16 वर्षको आर्मीलाई हामीले कराउँदा कराउँदा आर्मीको 16 वर्ष ल्यायो, पेन्सन चाहिँ नि 20 वर्ष नै छ पाक्यो, तर पेन्सन पाके पनि उनीहरूले पाउने चाहिँ 20 वर्षमा 4 वर्षमा चाहिँ त्यो घर बसेर के खान्छ त्यसले, त्यस्ता कुराहरू पनि अहिले हामीले उठाइरहेको छौँ। प्रहरीतर्फ सशस्त्रतर्फ पनि हामीले आइजिपी सरहरूलाई भनेका छौँ, मिडियामा भनेका छौँ, सबैतिर भनिरहेको छौँ। हामी जाँदैछौँ, उहाँहरूको पनि 16 वर्ष नै हुनुपर्छ, उहाँहरूको पनि अहिले 20 वर्ष छ, उहाँलाई चाहिँ 16 वर्षमा ल्याउनुपर्छ भनेर हाम्रो पहल भइरहेको छ। सबैतिर हामी सुरक्षाकर्मी भारतीय सरहरूको पनि मुद्दा हामीले उठाउनाले उहाँहरूको चाहिँ नि यसपालि सम्बोधन भएको छ, उहाँ चिठी पनि आइसक्यो। हामीले गर्ने कामहरू सङ्गठित भएपछि जे पनि हुनसक्छ भन्ने हिसाबले हामी सङ्गठित छौँ। भोलि अब हेपिनु नपरोस् भुपूहरू, एउटा सधैँ हामी सेक्युरिटीमा गएर मात्रै चलाम गरेर मात्रै जागिर खान्छौँ, हामीले बन्दुके हुन् यिनीहरू, यो डन्ठे हुन् भन्ने चाहिँ हामीलाई त्यो लागेको दाग चाहिँ हटाउने, प्रत्येक वडा वडामा वडा समितिदेखि लिएर तपाईँको चाहिँ उपभोक्ता समितिसम्म हाम्रो सुरक्षाकर्मी हुनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाएका छौँ। त्यो चाहिँ हुनुपर्छ, त्यो भयो भने हाम्रो विकास निर्माण पनि राज्यले यो कुरो बुझोस्। हामीले अहिलेसम्म त्यो राज्यलाई दबाब दिने कुरा गरेका छौँ, जसले नराम्रो काम गर्छ त्यसको विरोध गरेका छौँ, राम्रो काम गर्नेलाई राज्यलाई पनि सपोर्ट हुन्छ। हामीलाई राज्यले संरक्षण गर्यो भने, हामीलाई हेऱ्यो भने यो परिषदले चाहिँ राज्यलाई चाहिँ राम्रो काम गरोस् भन्ने हिसाबले हामीले यो गठन गरेका हौँ। राज्य देश, हामी देश नभइकन हामी रहन सक्दैनौँ। यहाँ विदेशीको चाहिँ दलालहरू भएर हामीले कहिले पनि हुन सक्दैनौँ, सबै राजनीतिक दलहरू दलाल बने, त्यस हिसाबले पनि हामीले अलिकति केही गर्न सकिन्छ कि वडा तहसम्मै हामीले केन्द्रदेखि वडासम्म गठन गरौँ भनेर हामी त्यो अभियानमा पनि हिँडेका छौँ। अहिले धेरै यो भाषण गर्न आएको होइन, हामीले यस्तो दुःखमा परेका बेलामा यहाँहरूलाई चाहिँ नि यसो भेटघाट गरौँ, के छ कसो छ दुःख मर्का बुझौँ। हामीले तपाईँहरूको समस्या लगेर चिफ साहबसम्म भुपूहरूको, हाम्रा आर्मीका प्रहरीका सबै कसको के के परेको छ त्यो पनि हामीले बुँदागत हिसाबले हामी बुझाउँछौँ। त्यहाँ चाहिँ उहाँहरूलाई भन्छौँ हामीले यो यस्तो समस्या छ, भुपूलाई के के राहत दिन सकिन्छ हाम्रो आर्मीको तर्फबाट, त्यो पनि हामी आवाज उठाउँछौँ। धेरै कुरा अहिले नभनौँ, म अहिलेलाई यति नै है। सरहरूलाई ल नमस्कार।
पूर्व सुरक्षा परिषद नेपालको केन्द्रीय सदस्य म आनन्द सिमखडा र हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू, हाम्रा पूर्व सुरक्षाकर्मी र बालवाला सुरक्षाकर्मीहरू, म धेरै कुरा त त्यति गर्न चाहन्न। अब पहिला के भने तपाईँ हामी एक हुन आवश्यकै छ। यहाँ बालवाला होस् बुबु होस्, यो राज्यले हामीलाई यति हेला गरेको छ कि तपाईँ हामी चाहिँ नि 24 घन्टा ड्युटी गर्छौँ, अरू 8 घन्टा ड्युटी गर्नेलाई एउटा समानता हुनसक्छ र यिनै भनौँ यिनै कुराको अपहेलनाका कुराहरू छन्, हामीले विभिन्न कुराहरू छन् अनि राष्ट्रियताका कुराहरू छन्। यो विषयमा हामी पहिला एकता गर्छौँ, देशभरि हाम्रो सङ्गठन विस्तार गर्छौँ, अनिखेर हामीले त्यसको हाम्रा हक अधिकारको र राष्ट्रियता विषयमा हामीले लड्नुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो परिषदको निर्माणको एउटा मेन धारणा हो। अब अहिले हामी धेरै कुरा चाहिँ गर्दैनौँ, हामी गर्दैछौँ काम। हामीले हाम्रो सबै भनौँ पदाधिकारीहरू हामीहरू मिलेर यहाँ केही भेटघाट पनि हुन्छ, परिचय पनि हुन्छ, हाम्रो यो विषयमा थाहा पनि हुन्छ, कति हुन्छ मिडियाबाट आइरहेको छ, धेरै आउँछ र जाउँ भेटौँ भन्ने उद्देश्यका साथ हाम्रो टिम यहाँ आएको हो भन्न चाहन्छु। हस्त नमस्कार।
म काभ्रे जिल्ला पूर्व सैनिक सङ्घको जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य इन्द्रबहादुर दाहाल। जो तपाईँहरूलाई उ लाग्छ भने म 2065-66 सालमा भकुण्डेमा एउटा भ्यागुताको बिहे भनेर सुन्नुभएको थियो होला, पानी नपरेर। त्यस्तै अवस्थामा सरकारसँग माग्दा पनि केही पनि नदिएर एउटा भ्यागुताको बिहा गरेर चाहिँ भकुण्डे सुक्खा क्षेत्र हरायो। त्यसले गर्दा म त्यो मान्छे हुँ, मेरो नाम चाहिँ इन्द्रबहादुर दाहाल। र म के पनि भन्न चाहन्छु भने आज जुन कार्यक्रम आज पूर्व सुरक्षाकर्मीबाट भयो र म पनि सल्लाहकारमा छु र जाउन यसो गरौँ भन्दाखेरि चाहिँ आउने धेरै रहर थियो। र अर्को कुरा के पनि भने म एउटा हेभी इक्विपमेन्टवाला पनि हुँ। म जागिर छोडेर एउटा व्यवसाय त गर्नैपर्छ भन्ने हिसाब किताबले एउटा पञ्चकन्या एग्रिगेट भन्ने हेभी इक्विपमेन्ट राखेको छु। त्यस्तो मैले त्यो बेला साथीहरूसँग सल्लाह पनि गरेको थिएँ, ए त्यस्तो छ भने केही पुरिएको छ भने हामी अब एउटै सङ्गठनमा बसेको त्यहाँ गएर चाहिँ खोतलेर केही राहत हुन्छ भने त्यो गरौँ भनेर भन्दाखेरि अब त्यति उ पनि भएन। अब त हाम्रो सम्पर्क नि बढ्यो, यहाँ जमदार साहबसँग चाहिँ कन्ट्याक्ट भइरहन्छ। त्यसले गर्दा आवश्यक पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ र त्यसले गर्दा अब जो धेरै ठुलो सहयोग त हामीले ल्याउन सकेनौँ। यो सानो अब तपाईँको चाहिँ नि सानो सहयोग पनि हामीले आउँदै गरेको बडा दसैँ, तिहार, छठ पर्व यिनलाई चाहिँ मध्यनजर गरेर आखिरी चाहिँ रोइरहेको ठाउँमा चाहिँ नरौ मात्रै भनेको हो। अब हुने कुरा त भइ नै सक्यो, अरू त केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा भन्दै आज हामी तपाईँहरू कहाँ आइपुगेका छौँ। जस्तो अहिले बहालवाला पूर्व सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि भोलि त हाम्रै दिन हो, तर हामी जागिर छोडेर पनि हामी चाहिँ ऐक्यबद्धता भएर बसेका छौँ है भन्न चाहिँ नि म खोज्दछु। साथै हाम्रो अब सङ्गठन जस्तै म भूपू सैनिक सङ्घको भएँ, त्यसै गरी चाहिँ एउटा यसलाई पनि छाता सङ्गठन बनाएर चाहिँ हामीले पूर्व सुरक्षाकर्मी भनेर राखेका छौँ। किनभने पहिलाको नाम बदल्नको लागि भूपू भनेको चाहिँ नि भूत हो कि क्या हो भने जस्तो नि हुन्छ कि। त्यसले गर्दा पूर्व सुरक्षाकर्मी भनेपछि चाहिँ ए सुरक्षा उसमा जागिर खानु भएको रहेछ भन्ने होस् भनेर चाहिँ यो नामलाई स्वीकार्य गरेर हामी यसरी अगाडि बढेका छौँ। अब धेरै भनेर खासै चाहिँ उ त हुँदैन, अब मुखमा पिरो भइरहेछ, पानी मात्रै खाएर त भएन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अझ पनि केही सहयोग गर्ने आशा राख्दै हामी हजुरहरूको साथबाट बिदा हुन्छौँ र हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र हामीले जे दियौँ त्यही ग्रहण गरिदिनु भयो भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्नु छ। हस् त, धन्यवाद।
म पूर्व सुरक्षाकर्मी परिषदको केन्द्रीय सदस्य, मेरो घर काभ्रे पलाञ्चोक, यहीँ सिन्धुपाल्चोककै सिमाना, मेरो भुम्लु गाउँपालिका, अहिले बनेपा बस्छु। र म यो तपाईँहरूको माझमा अघि परिचय छुटेछ, मैले परिचय दिएँ। र अब मैले अर्को कुरा के भन्न चाहेँ भने यो जुन किसिमले तपाईँहरूले पनि आवाज उठाउनु होला, पूर्व सुरक्षाकर्मी बालवाला सुरक्षाकर्मीको कुरा पनि सुनाइ हुन्छ, राज्यले सुन्नुपर्छ। के छ भने यहाँ अथाह प्राकृतिक स्रोत साधन थुप्रिएछ जुन बाढी आएर, जसरी तराईको हाम्रो तराईको उत्खनन गरेर चुरे दोहन गरेर उत्खनन गरेर बेच्ने कुरामा हाम्रो पूर्व सुरक्षाकर्मी परिषदले आपत्ति जनायो, ज्ञापन पत्र जारी गर्यौँ हामीले। सर्वोच्च अदालतले हाम्रो कुरा सुनाइ गर्यो, मुद्दा पनि के अरे आन्तरिम आदेश जारी गर्यो, यो नगर्न भनेर, नगर्न गराउनु हुन्न भनेर, यो चाहिँ तराई डुब्छ, तराईको पानीको भाग जमिन सुक्खा हुन्छ भनेर, त्यो चाहिँ चुरे दोहन नगर्नु, चुरेको उत्खनन नगर्नु भनेर। अब चुरेको दोहन उत्खनन किन गर्नु पर्यो? यत्रो खोला छ, यो 50औं वर्षलाई पुग्छ, यहाँको ढुङ्गा गिटी बालुवा लग पठाइदियो भयो नि त, यो पठाइदियो भने चाहिँ चुरे दोहनको सट्टामा विकल्पमा यो पठायो भने यहाँका मान्छेहरूको जीवनस्तर पुग्छ। यो क्षति भएको क्षतिको चाहिँ केही हदसम्म भयो भने मलमपट्टि लाग्छ, यहाँको मान्छेहरूले रोजगार पाउँछन्, यहाँको राजस्व कर उठ्छ र जिल्लाको लागि र राष्ट्रको लागि सबैको लागि चाहिँ यहाँको यसले आर्थिक स्रोत जुट्छ, आर्थिक राहत मिल्छ। त्यसले गर्दाखेरि राज्यलाई पूर्व सुरक्षाकर्मीले के भन्न चाहन्छ भने त्यो चुरे दोहन गर्नुको साटो यो जुन बाढीले ल्याएर थुपारेको ढुङ्गा गिटी बालुवा छ, यहाँदेखि लिएर यो माथिल्लो बेल्ट भागदेखि लिएर तल कहाँसम्म पर्छ यो मेलम्ची भन्दा नि तलसम्म त्यो गरोस्। अनि अन्तको खोला यदि त्यो सम्भव छैन, यदि यहाँको गिटी बालुवा भारत लानलाई प्रचार गर्न सम्भव छैन, टाढा भन्छन् भने यहाँ हामी दायाँ बायाँको अन्यत्रको खोला बन्द गर्दै हुन्छ। पहिला यहाँको उठाउँ, यहाँको उठाइसकेपछि यहाँको चाहिँ जुन किसिमको जग्गा जमिनहरू पनि नापेर आफ्नो जति सकिन्छ बनाउने कामहरू हुन्छन्, घर पुरिएको घरहरू उत्खनन हुन्छन्, त्यहाँ केही आफ्नो घरगढीहरू बनाउन सकिन्छ। र अन्यत्र खोलामा यहाँ यो काठमाडौँ जान्छ, यहाँ नजिक छ, काठमाडौँको अन्तभन्दा यहाँ नजिक छ, यो चाहिँ सुनकोशी, इन्द्रावती अन्यत्रतिरको चाहिँ क्रसरहरू र त्यहाँको जुन गिटी बालुवा उत्खनन कार्य छ त्यो अन्यत्रको गिटी बालुवाभन्दा यहाँकोलाई प्राथमिकता दिएर उत्खनन गरियोस्, राज्यले त्यो वातावरण बनाओस् भन्न चाहन्छु। र तपाईँहरूले पनि त्यो कुराहरू माग गर्नुहोला, किनभने यहाँको चाहिँ उठ्यो पहिला भने यहाँ तलदेखिको छ। अब यो प्राकृतिक स्रोत साधनको दोहन सम्बन्धमा प्राविधिक विश्लेषण आउला, प्राविधिकको विश्लेषण अनुसार सल्लाह अनुसार कतिसम्म उत्खनन गर्न मिल्छ यहाँको, त्यो अनुसारको उत्खनन गरेर काठमाडौँ लाने काम यहाँको छिमेकी जिल्लामा लाने काम भयो, पठाउने काम भयो भने यहाँ चाहिँ निकै आर्थिक राहत मिल्ने देख्दछु। धन्यवाद।